हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज म मेरो साली अनुष्कालाई लिएर जाँदैछु निल डेभिड वीरपाडा हेयरकटको लागि र उसँग आउँदैछिन् हाम्रो दिदीको छोरी आकाङ्क्षा र ऊ चाहिँ जस्ट अनुष्काको साथी आएको हो। म बाइकमा गएर सिधा रेड ब्याङ्क गएँ र रेड ब्याङ्कमा मैले बाइक राखेर गाडीको वेट गर्नु थालेँ। उनीहरू बसमा आउँदैछन् र म त्यही बसमा चढेर वीरपाडाको लागि जाने छु उनीहरूसँगै। धेरै बेर पर्खेपछि बस आयो र बसमा मैले चढेँ। उनीहरू लास्टमा बसेको रहेछन् र मलाई एउटा सिट राखी पनि दिएको रहेछन्। त्यही सिटमा बसेर हामी सिधा गयौँ वीरपाडा। त्यहाँ लगभग हामी 10:30 बजी पुगिसकेका थियौँ। वीरपाडामा उत्रेर हामीले टोटो पक्ड्यौँ। टोटो पक्रेर हामी गयौँ निल डेभिड हाम्रो सलोन। र हाम्रो सलोन चाहिँ पुरानो बस स्ट्यान्डको जस्ट अपोजिट साइडमा फर्स्ट फ्लोरमा छ। हामीलाई एक्चुअली छिटै हामीलाई त्यहाँ पुग्नु थियो, किनभने बिहान बिहान अलिकति क्लाइन्ट हुँदैन, त्यही भएर हामीलाई त्यहाँनिर छिटो हामीलाई पुग्नु थियो। र मैले सालीलाई लिएर गएँ सिधा निल डेभिड हाम्रो सलोन। त्यहाँनिर ठिक्क क्लाइन्टहरू पनि थिएन र राहुल भाइ हाम्रो सिनियर हेयर स्टाइलिस्ट पनि फ्री थियो। अब चाहिँ सालीलाई मैले त्यहाँ बसाइदिएँ हेयर कटको लागि। सबैभन्दा पहिला सालीको त्यहाँ हेयर वास भयो। त्यसपछि त्यहाँनिर मैले दुई तिनवटा फोटो पनि खिचेँ हाम्रो रिल बनाउनुको लागि। हेयर कट चाहिँ कस्तो खालको गर्ने भन्दाखेरि चाहिँ उसले भनेको थियो, हेयर कट चाहिँ बटरफ्लाई टाइपको खालके कस्तो स्टाइल हुन्छ अरे, butterfly style, butterfly hair cut। So त्यस्तै काट्ने उसले भनेर भनेको थियो। त्यस्तै काटिदियो राहुल भाइले पनि। र त्यसपछि चाहिँ ब्लो ड्रायरले उसको हेयरलाई सेट पनि गरिदियो। र उसलाई मैले बिचबिचमा कस्तो लाग्दैछ भनेर सोधेर एकछिन वाक्कै पारेँ। उसले पनि ठिकै लाग्दैछ भिनाजु भनेर चाहिँ भन्न थाल्यो। र ब्लो ड्रायरले सबै सेट गरेपछि चाहिँ उसको मैले फाइनल लुकलाई यसो फोटो खिच्छु भनेर पर्खिरहेको थिएँ। र आज म पनि हल्का फेसियल गर्नु पर्यो भनेर चाहिँ मैले सोचि नै राखेको थिएँ। त्यही भएर चाहिँ उसको पहिला चाहिँ गरिहाल्छु, त्यसको फोटो खिच्छु अनि त्यो भिडियो पनि बनाउँछु र त्यसपछि चाहिँ म आफ्नो फेसियलपट्टि लाग्छु भनेर चाहिँ त्यहाँ उसलाई पर्खिँदै बसिरहेको थिएँ म। फाइनली उसको हेयर कट गरेर सेट पनि भइसक्यो। अब बटरफ्लाई कटमा एकदम ब्युटिफुल देख्दैछ मेरो सालीलाई। यो बटरफ्लाई स्टाइलले मेरो सालीलाई त कति राम्रो देखेको, हेर्नुहोस् त, आमामामा, कति साह्रो सुहाएको। सालीको हेयर कट गरेर, हेयर सेट गरेर फोटोसुट पनि भइसक्यो, भिडियो सुट पनि भइसक्यो। अब त्यसपछि चाहिँ म लागेँ मेरो आफ्नो फेसियलपट्टि। लासाङ बहिनीले चाहिँ मेरो अब फेसियल गर्ने भन्ने भयो र लासाङ बहिनीले धेरै दिन अघिदेखिको मलाई चाहिँ सजेस्ट गरिरहेको थियो, एकपल्ट फेसियल गर्नुहोस् तपाईँको अनुहारमा भन्दै होइन। र मेरो वाइफले पनि मलाई सजेस्ट गरिरहेको थियो, फेसियल गर्नु नि एकचोटि भनेर भन्दै थियो। र म चाहिँ यस्तो फेसियल ट्रिटमेन्ट्सहरू या त केही पनि अनुहारमा त्यस्तो केही पनि लाउँदिनँ। र उनीहरूले मलाई भन्दा, सजेस्ट गर्दाखेरि चाहिँ मैले वन्स अब आज टाइम पनि छ र मौका पनि पाइराखेको छु, सो लु न त गरौँ न भन्ने पनि भयो र मैले आज चाहिँ गरिदिएँ। सो गर्दाखेरि त निकै टाइम लाग्ने रहेछ भनेर भन्यो मलाई लासाङ बहिनीले। अलमोस्ट 1 घन्टा जस्तो त लाग्छ होला भन्न थाल्यो। 1 घन्टा जस्तो त मेरोमा टाइम थियो। त्यसपछि म चाहिँ फेसियल रुममा गएँ र ढल्केँ र लासाङ बहिनीले त्यहाँनिर अनेक क्रिम लगायो। त्यसपछि अनुहारमा मजाले क्रिमहरू लाउँदै, फेरि पुछ्दै, फेरि अर्को केही सिरमहरू लाउँदै, फेरि पुछ्दै, फेरि अर्को प्रडक्टहरू के के जाति लगाउँदै उसले त्यसरी मेरो अनुहारमा गर्यो। र एकछिन मसाज गर्दा त मलाई त्यहाँनिर एकदम ढल्किने निदाउनु पो मन लाग्यो, मजाले आनन्द लाग्दो रहेछ त्यहाँनिर। र त्यसपछि चाहिँ लास्टमा उसले त्यो खैरो खैरो परेको मास्क थियो, त्यो मास्कको मलाई नाम त याद भएन, तर त्यो मास्क चाहिँ उसले ठक्क लगाइदियो मजाले होइन। सबैतिर अनुहारमा लगाएपछि चाहिँ आँखा नखोल्नु हुँदो रहेछ हो। मैले फेरि आँखामा हल्का परेको जस्तो लागेर बिजाएर केही थिएन हो, कतिखेर चाहिँ खोल्छ भन्ने भइरहेको थियो मलाई। अनि म चाहिँ पर्खिरहेको थिएँ। अब त्यहाँनिर उसले छोडिदियो होइन, सुकुन्जेल त्यहाँनिर छोडिदियो र लाइट्सहरू सबै अफ गरेर चाहिँ एकछिन निदाउनु भनेर भनेको थियो मलाई। मलाई त त्यो बिजाएर निन्द्रा पनि लागेन हो। अनि बल्ल बल्ल कतिखेर खोल्छ भन्ने भएको थियो मलाई। अनि पछि आएर चाहिँ लगभग त्यही 15-20 मिनट बादमा आएर चाहिँ उसले खोलिदिएको जस्तो मलाई लाग्यो। टाइम त मैले थाहा भएन, उसले खोलिदियो। त्यसको बादमा चाहिँ मलाई ढुक्क भयो। अनि त्यसपछि चाहिँ म मेरो सालीहरूलाई लिएर चाहिँ सिधा गएँ त्यहाँनिर छेउको लभली होटलमा र सालीहरूलाई के खाने भनेर सोधेँ, उसले डोसा खाने भनेर भन्यो। त्यसो भए ठिक छ, लु न डोसा खाऊँ, मलाई पनि डोसा खानु त मनपर्छ। अनि डोसा हामीले तिनवटा डोसा मगायौँ। एन्ड त्यहाँनिर चाहिँ टक्क डोसा आएपछि चाहिँ हामीले फटाफट फटाफट खाइहाल्यौँ। डोसा कस्तो लाग्यो भनेर भन्दाखेरि चाहिँ मिठै लाग्यो भनेर भन्यो। र त्यसपछि मैले डोसाको अलावा अरू केही खाने भनेर भन्दाखेरि होइन म खान्न भनेर भन्न थाल्यो उनीहरूले। ल त त्यसो भए डोसै नै खाऊ भनेर भनेँ मैले पनि। हामीलाई त्यहाँ वीरपाडामा पुरा टाइम भइसकेको थियो, फेरि त्यहाँ खाँदा पनि अझै टाइम लागिसकेको थियो हामीलाई। त्यसपछि हामीले चाहिँ टोटो पक्ड्यौँ, टोटो पक्रेर सिधा गयौँ बस स्टपमा। त्यहाँ ठिक्क बस पनि लागिरहेको रहेछ नि, बसमा लास्ट सिटमा चाहिँ त्यहाँ सिट रहेछ, दुईवटा सिट रहेछ। सालीहरूलाई बसाएर म चाहिँ छेउपट्टि यता अर्को सिटपट्टि बसेँ। त्यसपछि हामी घरको लागि निक्ल्यौँ। म चाहिँ रेड ब्याङ्कमा उत्रिन्छु, त्यहाँ मैले बाइक राखेको छु, म बाइकमा जान्छु आमबाडी र सालीहरू चाहिँ सिधा जान्छन् लुक्सन। सो रेड ब्याङ्क पुगेपछि मैले सालीहरूलाई बाई बाई गरेँ र त्यसपछि उत्रेर मैले बाइक लिएर म सिधा गएँ आफ्नो घर आमबाडी। See you in the next vlog. Bye bye.